नमस्ते अनि शुभ प्रभात। म प्रमोद तमाङ नेपालदेखि बोल्दैछु र सर्वप्रथम यहाँहरू सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु कि आज मेरो डिएक्सन प्रमोद युट्युब च्यानललाई यहाँहरू सम्पूर्णले देश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णले माया गरिदिनु भएर, सब्सक्राइब गरिदिनु भएर, सबै ठाउँमा चाहिँ सेयरिङ गरिदिनु भएर एकदमै माया गरिदिनु भएकोमा सर्वप्रथम यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानलबाट हरेक दिन हामीले डिएक्सनको चाहिँ भनौँ न विविध सामग्रीहरू लिएर चाहिँ यहाँहरूको माझमा प्रस्तुत गर्ने गरिरहेको छु र आउने दिनहरूमा अझ योभन्दा पनि एकदमै भनौँ न प्रभावकारी ढङ्गले एकदमै प्रभावकारी चाहिँ डिएक्सनको चाहिँ एकदमै सामग्रीहरू चाहिँ यहाँहरूको माझमा लिएर आउने यहाँहरूसँग वचन गर्न चाहन्छु। र यहाँहरूको चाहिँ भनौँ न तन मनबाट चाहिँ जुन किसिमले डिएक्सन प्रमोद युट्युब च्यानललाई सब्सक्राइब र सेयर गर्नुभएको छ, यहाँहरूको चाहिँ भनौँ न एकदमै चाहिँ मध्यनजर गर्दै र यहाँहरूको लागि चाहिँ भनौँ न एकदमै अति आवश्यकता डिएक्सनको विषयवस्तुहरू लिएर यहाँहरूको माझमा हामी उपस्थित पक्कै पनि हुनेछौँ। र यति मात्रै नभइकन विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश तथा स्वदेशमा जहाँ जहाँ तपाईँहरू चाहिँ भनौँ न रोजगारीको सिलसिलामा हुनुहुन्छ र जहाँ जहाँ तपाईँहरू चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ र सम्पूर्ण र सबैजनालाई समेट्ने गरेर यस डिएक्सन प्रमोद युट्युब च्यानलबाट अति आवश्यकता विषयवस्तु र एकदमै समय सापेक्ष चाहिँ भनौँ न विषयवस्तुहरूलाई नै उठान गरेर चाहिँ हामी आउने यहाँहरूसँग यो पनि वचन गर्न चाहन्छौँ। र सँगसँगै डिएक्सनमा आबद्ध भइसकेपछि र डिएक्सनको चाहिँ व्यवसायलाई चाहिँ हामीले कसरी अगाडि बढाउने र डिएक्सनको व्यवसायलाई अझ हामीले योभन्दा पनि मजबुत तरिकाले चाहिँ गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने जुन योजनाहरू र डिएक्सनमा हामीले चाहिँ सफलता प्राप्त गर्नको लागि चाहिएका अति आवश्यकता विषयवस्तुको कुराहरू पनि पक्कै पनि डिएक्सन प्रमोद युट्युब च्यानलबाट यहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो आउने यहाँहरूसँग चाहिँ वचन दिन चाहन्छु। र सँगसँगै म विगत 2 वर्षदेखि डिएक्सनको चाहिँ कम्पनीमा चाहिँ मैले कार्यरत भइरहँदाखेरि डिएक्सन कम्पनीको चाहिँ हेल्दी फुड सप्लिमेन्ट चाहिँ मैले आफैले पनि खाँदै र अरूलाई पनि यस डिएक्सन कम्पनीको हेल्दी फुड सप्लिमेन्टको बारेमा बोल्दै जाँदाखेरि डिएक्सन कम्पनीले दिएका चाहिँ जुन एउटा चाहिँ स्टाटसमा पुग्ने गरेको छ, जुन त्यो स्टाटस चाहिँ एजुकेटिभ चाहिँ भनौँ न डायमन्ड डिस्ट्रिब्युटरमा छु र जुन यो एचिभमेन्ट गर्नु भनेको एकदमै भनौँ न महत्त्वपूर्ण लेभल रहेको छ र यो महत्त्वपूर्ण लेभलमा पुगिरहँदाखेरि मैले विभिन्न किसिमको चाहिँ नलेज इन्फर्मेसनहरू जति मैले लिनुपर्ने त्यो चाहिँ मैले लिएको छु। यो यहाँहरूलाई पनि मैले चाहिँ भनौँ न बाँड्न चाहन्छु। र सँगसँगै विश्वभरि छरिएर चाहिँ डिएक्सनको चाहिँ एउटा मल्टिभिजन भएका चाहिँ कम्पनी अनि संसारकै चाहिँ एकदमै भनौँ न सर्वोत्कृष्ट बजारीकरण भएको चाहिँ कम्पनी र संसारकै उत्कृष्ट चाहिँ भनौँ न फुड सप्लिमेन्ट उत्पादन गर्ने कम्पनी र यस कम्पनीमा र जुन यो कम्पनी भनेको मतलब डाइरेक्ट सेलिङमा चाहिँ हामी चाहिँ एउटा आबद्ध भइसकेपछि चाहिँ एउटा हामीले यसको सङ्कल्प, यसको सोच र यसको उद्देश्य भनेको हामीले जसरी हुन्छ कसरी हुन्छ हामी एउटा चाहिँ भनौँ न आर्थिक समृद्धिको लागि नै हामीले गर्ने हौँ। र आर्थिक समृद्धि हामीले चाहिँ यस डिएक्सन डाइरेक्ट सेलिङबाट प्राप्त गर्नको लागि हामीले बुझ्नुपर्ने अत्यन्तै जरुरी कुराहरू र डिएक्सन डाइरेक्ट सेलिङमा चाहिँ हामीले भनौँ न आर्थिक समृद्धि प्राप्त गर्नको लागि अति हामीले भनौँ न बुझ्नै पर्ने सामग्रीहरू, यी विषयवस्तुहरूलाई नै हामीले चाहिँ डिएक्सन प्रमोद युट्युब च्यानलबाट दिने यहाँहरूसँग वचन गर्न चाहन्छु। र अत्यन्तै आज खुसीको दिन रहेको छ र आज भनौँ न एउटा म डिएक्सन चाहिँ भनौँ न प्लेटफर्मबाट अगाडि बढिरहँदाखेरि र युट्युबबाट पनि म भनौँ न केही तपाईँहरूलाई चाहिँ सन्देश दिने क्रम गर्दाखेरि एकदमै छिटोभन्दा छिटो चाहिँ भनौँ न 1000 जनाले सब्सक्राइब गरिदिनु भएकोमा एकदमै यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद, सम्पूर्ण जहाँ जहाँबाट सब्सक्राइब गर्नुभएको छ। र यहाँहरूको लागि यहाँले जुन आशा र अपेक्षा गरेर चाहिँ जुन डिएक्सन प्रमोद युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ, यहाँहरूको लागि अति आवश्यकता विषयवस्तुहरू पक्कै पनि यस डिएक्सन प्रमोद युट्युब च्यानलबाट सम्प्रेषण गर्ने म जमर्को गर्नेछु। र यति मात्रै नभइकन हाम्रो नेपालभित्र रहेका चाहिँ एकदमै रेस्पेक्टेड लिडरहरूसँग पनि सफलताका चाहिँ एकदमै भनौँ न महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू र एकदमै भनौँ न आन्तरिक कुराहरू पनि हामीले चाहिँ भनौँ न खोतालेर डिएक्सन प्रमोद युट्युब च्यानलमा हामीले ल्याउने जमर्को गर्नेछौँ। र जतिजना नेपालमा चाहिँ भनौँ न सक्सेसफुल चाहिँ भनौँ न भएको छन्, जो जो चाहिँ भनौँ न व्यक्तित्वहरू डिएक्सन डाइरेक्ट सेलिङबाट आर्थिक रूपमा समृद्धि प्राप्त भइसकेको छ, तपाईँको चाहिँ भनौँ न खुसियाली होइन त्यो खालको चाहिँ फ्रिडम भइसक्नु भएका चाहिँ ती चाहिँ सफल व्यक्तित्वहरूको पनि तपाईँको चाहिँ डिएक्सन डाइरेक्ट सेलिङमा जिरोदेखि हिरो लेभलसम्म पुग्दाखेरि जति पनि उहाँले बनाउनु भएको कार्ययोजना, जुन कार्यविधिहरू, जुन खालको चाहिँ भनौँ न विविध कुराहरू पनि हामीले चाहिँ यहाँनिर वकालत गर्ने गराउने चाहिँ यहाँहरूसँग वचन गर्न चाहन्छु। र आउने दिनमा डिएक्सन प्रमोद युट्युब च्यानलबाट यहाँहरूलाई अत्यन्तै आवश्यक कुराहरू पनि हामीले सम्प्रेषण गर्ने यहाँहरूसँग वचन गर्न चाहन्छु। र अन्तत म तपाईँहरूसँग के पनि अनुरोध गर्न चाहन्छु भने यस भिडियोलाई पूर्ण रूपमा तपाईँले हेरिसकेपछि साइडमा रहेको तपाईँको चाहिँ त्यो घन्टीलाई पनि थिच्नुहोला र घन्टी थिचेपछि तपाईँको चाहिँ एकदमै छिट्टो भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ भनौँ न म्यासेज आउने गरेर टप लेभलको घन्टीलाई पनि तपाईँहरूले थिच्नुहोला। र अन्तिममा म तपाईँहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भने आजको डेटमा र आज तपाईँहरूसँग मैले के सन्देश पनि दिन चाहेँ भने तपाईँलाई कोही कसैले चाहिँ भनौँ न चाहिँ स्वीकार गरेको छैन डिएक्सन डाइरेक्ट सेलिङमा, अथवा तपाईँको चाहिँ भनौँ न आर्थिक रूपमा तपाईँलाई एकदमै भनौँ न चाहिँ भनौँ न च्यापिरहेको छ, आर्थिकले तपाईँलाई सताइरहेको छ, तपाईँलाई एकदमै भनौँ न विविध कुराहरूले चाहिँ समस्या, विविध तपाईँको चाहिँ भनौँ न समस्याहरूले घेरिएको छन् भनेदेखि त्यो तपाईँको सफलता हुनेछ, त्यो नै तपाईँको हतियार हुनेछ। र जुन हतियारलाई तपाईँले कसरी प्रयोग गर्ने त्यो विषयमा म अलिकति सन्देश दिन चाहन्छु। ओके, तपाईँलाई कसैले चाहिँ तपाईँलाई अस्वीकार गरेको छ भनेदेखि किन अस्वीकार गर्यो त्यसको खोज तपाईँभित्र गर्नुपर्ने आवश्यकता हुन्छ। किन तपाईँलाई अस्वीकार गर्यो, के को कारणले तपाईँलाई अस्वीकार गर्दै हुनुहुन्छ र तपाईँले बोलेको कुरामा उहाँलाई के कुरामा चित्त बुझिएको छैन, त्यो चित्त नबुझिएको कुरा तपाईँभित्र खोज्न आवश्यकता छ, जसले तपाईँलाई अस्वीकार गर्यो उहाँसँग होइन। जब जब तपाईँलाई एकदमै भनौँ न आर्थिक रूपमा तपाईँलाई च्यापिरहेको छ र आर्थिक रूपमा तपाईँलाई च्यापिरहेको छन् भने त्यसको कारण तपाईँले अन्यतिर नदिकन तपाईँभित्र खोज्ने प्रयास गर्नुहोला। के कारणले तपाईँलाई आर्थिक रूपमा चाहिँ तपाईँलाई च्यापिरहेको छ, त्यो आर्थिकलाई तपाईँले कसरी चाहिँ भनौँ न मोबिलाइज गर्ने, त्यो आर्थिकलाई तपाईँले चाहिँ कसरी चाहिँ भनौँ न रोलिङ गर्ने, त्यो कुराको चाहिँ तपाईँले चाहिँ भनौँ न म्यानेजमेन्ट गर्न नसकेको कारणले पनि हुनसक्छ। अर्थात् तपाईँको चाहिँ भनौँ न त्यो आर्थिकलाई तपाईँले चाहिँ भनौँ न चालखेल गर्न नजानी त पनि तपाईँलाई आर्थिकले च्यापिएको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँभित्र त्यो जति पनि समस्याको समाधान तपाईँभित्र छ र तपाईँभित्रको चाहिँ जुन त्यो एउटा कमजोरीलाई तपाईँले हतियारको रूपमा प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। किनकि यसको उदाहरण म आफै पनि हो। विगत लामो समयदेखि म काठमाडौँमा बस्दै आइरहेको छु र काठमाडौँमा बसिरहँदाखेरि मैले विविध किसिमको चाहिँ कामहरू गर्ने मैले जमर्को गरेँ, धेरै कामहरू गरेँ, धेरै ठाउँमा मैले हात हालेँ र धेरै व्यक्तित्वहरूसँग पनि मैले भनौँ न समन्वयन गरेर मैले काम गरेँ र गर्दै जाने क्रममा केही हदसम्म म सफल पनि भएँ, केही हदसम्म म असफल पनि भएँ। केही हदसम्म मात्रै होइन, धेरै नै हदसम्म म असफल नै भएको व्यक्ति हो। यहाँहरूसँग मैले प्रष्ट भन्न चाहन्छु। र त्यो असफल हुनुको कारण जब जब म आफैले आफैलाई रिसर्च गर्न थालेँ, आफैले आफैलाई चाहिँ भनौँ न मेरो कमजोरीहरूलाई मैले खोज्ने प्रयास गरेँ र जुन त्यो कमजोरीलाई नै मैले चाहिँ भनौँ न हतियारको रूपमा प्रयोग गरेँ र जुन त्यो मेरो कमजोरीलाई मैले एकदमै भनौँ न पावरको रूपमा मैले चाहिँ भनौँ न त्यसलाई सदुपयोग गरेँ। जुन म भित्रको कमजोरी भनेको हामीले चाहे धेरै होस् या चाहे थोरै होस्, त्यो आर्थिकले हामीले सही ढङ्गले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र हामीसँग चाहिँ आज हामीले चाहिँ भनौँ न कहीँ न कहीँबाट कतै न कतैबाट चाहिँ हामीले त्यो खालको चाहिँ आर्थिक लाभ गरिरहेको छ भनेदेखि भोलि पनि म यति नै कमाउँछु भनेर त्यो आर्थिकलाई हामीले चाहिँ भनौँ न अनावश्यकभन्दा बाहिर हामीले खर्च गऱ्यौँ भने भोलि त्यो चाहिँ भनौँ न आर्थिक आउने सम्भावना पनि छैन र बाटो पनि बनेको हुँदैन। भोलिको कुरालाई आजैदेखिबाट चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ कि आज मैले कति खर्च गर्नुपर्छ र भोलि मैले के गर्नुपर्छ भन्ने योजना चाहिँ हामीले एकदमै भनौँ न पूर्व तयारीको साथ बस्न जरुरी छ। अनि हामी आर्थिक जुन चपेटाबाट बाहिर बिस्तारै हामी निक्लिँदै आउँछ। मेरो भनाइको मतलब आजको भोलि नै हुँदैन, तर एकदमै स्लोली बाहिर आउँदो रहेछ। किनभनेदेखि यो मेरो 2 वर्षको अन्तरालमा मैले लिएको एक्सपिरियन्स हो। जुन बेला मैले डिएक्सन सुरुवात गर्ने बेलामा मलाई आर्थिक रूपमा एकदमै भनौँ न हरेक एङ्गलबाट हरेक क्षेत्रमा मलाई एकदमै भनौँ न दुःख पीडा थियो र त्यो पीडाभित्र पनि म कहिले पनि हिम्मत हारेन कि एक दिन म अवश्य पनि यो समस्याबाट म बाहिर निक्लिनेछु र यो समस्यासँग समाधान गर्ने पनि मैले गर्नुपर्ने हुन्छ। र कोही कसैसँग चाहिँ मैले यो मेरो समस्याको बारेमा होइन, मेरो चाहिँ विविध खालको चाहिँ भनौँ न विविध कुराहरूलाई चाहिँ मैले अरू कसैसँग चाहिँ भनौँ न सेयरिङ गर्यो भने मलाई सहानुभूति त दिएला, तर मेरो समस्याबाट बाहिर निकाल्ने काम पक्कै पनि नहुने देखियो र देखिन्छ। र सो मलाई जे भइरहेको छ तपाईँहरूलाई पनि त्यही हुनसक्छ। मेरो मतलब यो होइन कि सबैजनालाई एउटै किसिमको एउटै चाहिँ धरातलमा म हेर्न चाहन्न। कतिपय चाहिँ भनौँ न मित्रजनहरू, कतिपय चाहिँ भनौँ न साथीभाइहरू आर्थिक रूपमा एकदमै समृद्धि हुनुहुन्छ होला, तर आर्थिक रूपमा समृद्धि भइरहँदाखेरि पनि सबै चिजको चाहिँ तपाईँको चाहिँ पर्याप्त हुँदैन। आर्थिक हुनेलाई खुसी हुँदैन, खुसी हुनेलाई आर्थिक हुँदैन, र आर्थिक र खुसी दुइटै छन्, तर स्वास्थ्यमा त्यो खालको चाहिँ खुसी हुँदैन। केही न केही र कुनै न कुनै समस्याले हामीलाई एकदमै भनौँ न सताइरहेको हुन्छ। यदि तपाईँ हामी त्यो समस्या, त्यो चाहिँ भनौँ न एउटा हामीलाई आइपर्ने जुन खालको समस्याहरूबाट बाहिर निक्लिन चाहनुहुन्छ भनेदेखि हामीले एकदमै आफैले आफैभित्र रहेको कमजोरीलाई बिस्तारै हटाउँदै जाने र त्यो कमजोरीलाई हामीले नदोहोऱ्याउने। जुन त्यो कमजोरीले हामीले दोहोऱ्याउने प्रयास गर्यो, त्यो कमजोरीलाई हामीले पहिचान गर्ने प्रयास गरेन भने कहिले पनि हामी सफल पनि हुँदैन र कहिले पनि खुसी पनि हुन सक्दैन। यस कारणले गर्दाखेरि मित्रहरू, मेरो यस डिएक्सन प्रमोद युट्युब च्यानलबाट यस्तै खालको चाहिँ विविध कुराहरू अझै पनि एकदमै तयारीका साथमा विभिन्न चाहिँ भनौँ न विषयवस्तुहरूमा यहाँहरूको माझमा चाहिँ डिएक्सन प्रमोद युट्युब च्यानलबाट यहाँहरूलाई चाहिँ भनौँ न चाहिँ यसरी नै मैले इन्फर्मेसन दिने यहाँहरूसँग वचन गर्दै आजको लागि आज मेरो डिएक्सन प्रमोद युट्युब च्यानलको चाहिँ पहिलो 1000 जना सब्सक्राइब भएकोमा चाहिँ भनौँ न म एकदमै अत्यन्तै खुसी छु र आउने दिनमा अझ योभन्दा पनि धेरै बढेर जानेछ र यहाँहरूले चाहिँ भनौँ न धेरै माया र साथ सपोर्ट दिनुहुनेछ, मलाई आशा छ, मलाई विश्वास पनि छ। र आउने दिनहरूमा एकदमै भनौँ न डिएक्सनको चाहिँ सफल सफल व्यक्तित्वहरूबाट पनि यसै युट्युब च्यानलबाट मैले यहाँहरूसँग दिने वचन गर्न चाहन्छु। र डिएक्सन मात्रै नभइकन संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मेरो यस डिएक्सन प्रमोद युट्युब च्यानललाई माया गरिदिनु हुनेछ र साथ र सपोर्ट गरिदिनु हुनेछ। र आउने दिनहरूमा अझै यहाँहरूको लागि चाहिँ भनौँ न जीवन परिवर्तनको लागि अति आवश्यक विषयवस्तुहरू यहाँहरूको माझमा चाहिँ मैले लिएर आउने यहाँहरूसँग वचन गर्दै आजको लागि र आजको बसाइमा म यति नै भन्दा यहाँहरूको माझबाट छुटिन चाहन्छु। हस्त नमस्ते अनि गुड मर्निङ डिएक्सन र thank you so much. देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै भनौँ न सुस्वास्थ्यको कामना र उन्नति प्रगतिको जो नि कामना गर्दै र अन्तिममा पुनः एकपटक यहाँहरूसँग मैले अनुरोध गर्न चाहेँ र डिएक्सन प्रमोद युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला र साइडमा रहेको घन्टीलाई पनि थिच्न नबिर्सिनु होला भन्दै यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मलाई आशा र विश्वास छ यहाँहरूले यस भिडियोलाई हेरिसकेपछि चाहिँ मलाई सल्लाह सुझाव पनि दिनुहुनेछ। तल कमेन्ट बक्समा राख्नुहोला कुन कुन विषयवस्तुहरू चाहिँ तपाईँहरूलाई सुन्नलाई एकदमै चासो हुन्छ, कुन कुन विषयवस्तुमा तपाईँहरूलाई सुन्दाखेरि चाहिँ अलिकति भनौँ न तपाईँहरूलाई पनि आनन्दित हुन्छ, त्यो विषयवस्तुमा म पक्कै पनि यहाँहरूको माझमा प्रस्तुत हुने वचन दिन चाहन्छु। पक्कै पनि यहाँहरूले चाहिँ कमेन्ट बक्समा तपाईँलाई राख्नुहोला भनेर यहाँहरूसँग अनुरोध गर्दै आजको बसाइमा यति नै भन्दै छुटिन चाहन्छु। हस्त नमस्ते, thank you so much.